नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, माघ ८ पछिको राजनीतिले प्रक्रियागत रूपमा एक नयाँ आकार ग्रहण गरेको छ। संविधान सभामा जारी साता लामो अवरोधपछि संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङ आफैले संविधानका विवादित विषयमा प्रश्नावली बनाउन प्रस्ताव निर्माण समितिको नामावली पढेर सुनाएका छन्। समितिमा बाँकी दलहरूका लागि ठाउँ खाली राखेर नामावली सुनाइएको छ, जसबाट सत्तामा रहेका दलहरू जति खुसी भएका छन् त्यसभन्दा बाहिरका दलहरू चाहिँ निकै नै आक्रोशित र क्रुद्ध बनेका छन्। यो मोडमा आएको राजनीतिले अब के गर्ला, कस्तो रूप लेला, प्रक्रिया र घटनाक्रम कसरी विकास भइरहेको छ, आजको पावर न्युजमा हामी यही विषय प्रस्तुत गर्छौँ।
माघ 8 मा संविधान ल्याउन असफल भएका राजनैतिक दलहरूबीचको ध्रुवीकरण झनपछि झन बढिरहेको छ। आइतबार दिउँसो 2 बजे जब संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले संविधान निर्माणका लागि प्रक्रियाको थालनी गरे तब राजनैतिक दलहरूमा तीव्र ध्रुवीकरण भएको हो। सत्तापक्षीय दलहरू संविधान निर्माणका लागि प्रक्रिया नै उत्तम भएको भनिरहँदा विपक्षी दलहरूले भने कित्ताकाट भएको भन्दै सडक आन्दोलनमा जाने घोषणा गरेका छन्। नेम्वाङ आफैले प्रश्नावली समितिको नाम पढेर सुनाएपछि पहिलो पटक उनी विरुद्ध विपक्षी दलहरूले आक्रोश पोखिरहेका छन्। अहिलेसम्म कमै विवादमा मुछिएका सभाध्यक्ष नेम्वाङलाई विपक्षी दलहरूले निशाना बनाइरहेका छन्, जबकि संविधान निर्माण नहुँदा सबैभन्दा धेरै गाली सभाध्यक्ष नेम्वाङले खाने गरेका छन्। संविधान निर्माणका लागि विपक्षी दलहरूको अवरोधका बीच प्रक्रिया सुरु भएपछि आइतबार राति नै नेम्वाङको पुतला दहन भइसकेको छ। सत्तारूढ घटकहरू नेपाली कंग्रेस र नेकपा एमाले एकीकृत नेकपा माओवादी तथा मधेसवादी दलहरूलाई आन्दोलन छाडेर वार्तामा आउन आग्रह गरेका छन्। उता विपक्षी मोर्चामा रहेका दलहरू भने सत्तारूढ दलसँग अझै वार्ता गर्ने मनस्थितिमा देखिएका छैनन् र उनीहरू सडक आन्दोलनलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेका छन्।
आन्दोलनको निम्ति सम्पूर्ण तयारी गर्ने, आफ्नो नेतृत्व पङ्क्तिमा, जिल्ला पङ्क्तिमा र स्थानीय तहसम्म पनि आन्दोलनको तयारी तयारी गर्नको लागि क्रियाकलापहरू गर्ने भन्ने गरियो। माघ 21 गतेदेखि 30 गतेसम्म गाउँ, नगर तथा निर्वाचन क्षेत्र स्तरमा अन्तर्क्रिया, सभा, भित्ते लेखन, पर्चा वितरण आदि कार्यक्रमहरू सञ्चालन गर्ने र त्यसका साथै भण्डाफोर तथा खबरदारी कार्यक्रम स्थानीय आवश्यकता अनुसार पनि बनाएर सञ्चालन गर्ने। फागुन 1 गतेदेखि 10 गतेसम्म जिल्ला स्तरीय धरना, घेराउ, जनप्रदर्शन, सभाका कार्यक्रमहरू गर्ने र फागुन 16 गते काठमाडौँमा विशाल जनप्रदर्शन तथा सभा गर्ने भनेर यो पहिलो चरणको भण्डाफोर तथा खबरदारी अभियान अन्तर्गतको कार्यक्रम निर्णय गरिएको छ। दोस्रोमा, आन्दोलनको दोस्रो चरणमा फागुन 17 गतेदेखि चैत्र 15 गतेसम्म विभिन्न खालका क्रियात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसभित्र सरकार कसरी पेश आउँछ त्यसै अनुसार त्यसको प्रतिरोध प्रतिवाद गर्ने कार्यक्रमहरू मुख्य रूपमा पर्छन्। त्यो हामी यो भण्डाफोर तथा प्रचार के अरे भण्डाफोर तथा खबरदारी अभियान अन्तर्गत सरकारको रवैया अनुसार हाम्रो दोस्रो चरणको अभियान आन्दोलनको कार्यक्रमको ठोस प्रकृति निर्धारित गर्ने। अनि आन्दोलनको तेस्रो चरण चैत्र 16 गतेदेखि त्यसलाई हामीले निर्णायक तहमा आन्दोलन पुर्याउने चरण भनेर परिभाषित गरेका छौँ। त्यो पनि सरकारको रवैया अनुसार नै त्यसको प्रतिवाद गर्ने त्यसको प्रकृति हुनेछ।
अनि वार्ताको त प्रधानमन्त्री भन्नुभयो, प्रचण्डलाई बोलाइ पनि सक्नुभएको छ, उहाँले सार्वजनिक रूपमा पनि भन्नुभएको छ, मैले पनि भने हिजै होइन। त्यसो भएको हुनाले वार्ता त गरौँ, हामीले भनिराखेकै छौँ, सल्लाह गरेर चाहिँ नि अब चाहिँ समाधान निकालौँ, संविधान सहमतिमै बनाऊ, हामीले भनिराखेकै छौँ।
यसरी देशको राजनीतिक सङ्कट चुलिँदै गएपछि राष्ट्रपति डाक्टर रामवरण यादवले पनि चासो लिएका छन्। सोमबार उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटी देशको पछिल्लो राजनीतिक अवस्थाबारे जानकारी लिँदै विपक्षी दलहरूलाई सँगै लिएर जान ओलीलाई सुझाव दिएका छन्। राष्ट्रपतिले संविधान निर्माण सहमति प्रक्रियाबाटै गर्न सुझाएको भन्दै विपक्षी दलहरूलाई पनि लोकतान्त्रिक प्रक्रियामा ल्याएर अगाडि बढ्ने भेटपछि ओलीको प्रतिक्रिया छ।
देशको विषयमा, संविधानको विषयमा, संविधान सभाको विषयमा, राजनैतिक दलहरूको विषयमा, देशको भविष्य कस्तो हुने, कसरी जाने, त्यही विषयमा अरू केमा छलफल हुनु छ र?
कसरी जाने कुरा हो खास चाहिँ?
राष्ट्रपतिले राष्ट्रपतीय मन्तव्य दिनुहुन्छ, मिलेर जानुहोस्, राम्रै गर्नुहोस्, संविधान छिटो बनाउनुहोस्, उपयुक्त ढङ्गले बनाउनुहोस्।
सहमतिमा लाग्नुहोस् भन्नुभयो हो तपाईँहरूले?
सहमतिमा अगाडि बढ्नु राम्रो हो भन्ने कुरा त राष्ट्रपतिले त जहिले पनि भन्नुहुन्छ नि, झगडा गरेर भन्नुहुन्छ राष्ट्रपतिले।
केही प्रयासहरू के अब हिजो विपक्षीहरूले पत्रकार सम्मेलन गरेको टकरावमा ल्याउने सम्भावना, जिम्मेवार राजनीतिक दलले त फरक तरिकाले सोच्नुपर्ने होला।
त्यही भएर त हामीलाई हान्दाखेरि पनि तोडफोड गर्दा पनि चुप लगाएर बसेको।
केही सहमतिको अरू केही प्रयासहरू केही भएको छ?
सहमतिको उहाँहरूलाई चाहिँ नि लोकतान्त्रिक बाटोमा तरिकामा ल्याउने हाम्रो प्रयास हुन्छ।
अनि अरू के यो गच्छेदारज्यूले जुन प्रस्ताव राख्नु भएको छ त्यतातिर अगाडि बढ्न खोजेको हो राजनीति?
लोकतान्त्रिक उसमा ल्याउनु छौँ क्या।
यता संविधान सभामा प्रक्रियाको थालनी भए लगत्तै सरकार, सत्तापक्ष र सभामुखले बोलाएको वार्तामा समेत नबस्ने घोषणा गरेका विपक्षी दलहरूको भावना अनुरूप नै राष्ट्रपति डाक्टर यादवले दलका नेताहरूलाई भेट गर्न थालेका छन् र उनी सक्रिय हुन थालेका छन्। सोमबार बिहान एकीकृत नेकपा माओवादी नेतृत्वको मोर्चाको बैठकले सडक सङ्घर्ष गर्ने निर्णय गरेको छ। संविधान सभामा पेलेर जाने सत्तापक्षीय दलहरूको रणनीतिबाट रुष्ट बनेको मोर्चाको बैठकले विगतमा भएका सम्झौता कार्यान्वयनका लागि सडक सङ्घर्ष चर्काउने निर्णय गरेको हो। कङ्ग्रेस र एमाले 2/3 बहुमतको अहंकार देखाएको भन्दै 12 बुँदे समझदारी लगायत अन्य सहमतिका लागि सडक आन्दोलनको विकल्प नभएको मोर्चाको ठहर छ।
राजनीतिक शक्तिहरूको बीचको सहमतिका आधारमा विगतमा भएका सम्झौताहरूलाई संविधानमा समावेश गर्ने गरी संविधान निर्माण गर्ने हो। तर हिजो सत्तारूढ दलहरूले उनीहरूको निर्देशनमा सभामुखले ती सबै सहमति, सम्झौता, परम्परा, अभ्यास, विधि र मूल्य मान्यतालाई तोडेर जबरजस्ती जुन समिति बनाउने कार्य गर्यो, त्यो समितिले संविधान सभामा बाट एउटा लोकतान्त्रिक विधिबाट संविधान निर्माण गर्ने, सहमतिबाट संविधान निर्माण गर्ने र विगतमा संविधानका लागि, संविधानमा समावेश गर्नका लागि भइसकेका सहमतिहरू, सम्झौताहरू, अन्तरिम संविधान, विगतको संविधान सभामा भएका सहमति, के अरे माओवादी जनयुद्ध पछि भएको 12 बुँदे समझदारी लगायतका सम्पूर्ण सम्झौताहरूलाई उल्लङ्घन गरिसकेको अवस्थामा अब हाम्रो प्रमुख कार्य संविधान सभा आफ्नो ठाउँमा छँदैछ, तर अब हाम्रो जनताका अधिकारका प्राप्तिका लागि, विगतमा भएका सम्झौताहरू कानुन गराउनका लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विभेदरहित समावेशी संविधान निर्माण गर्नका लागि सडक आन्दोलनलाई प्रभावकारीका ढङ्गले, निर्णायक ढङ्गले अगाडि बढाउने तयारीमा हामी छौँ।
यता प्रक्रियाको थालनी लगत्तै नेपाली कङ्ग्रेसको संसदीय दलको बैठक बसी सभासदहरूलाई निर्वाचन क्षेत्रमा जान निर्देशन दिएको छ। संविधान निर्माणका लागि भएको प्रगतिबारे जनतालाई बुझाउन र विकास निर्माणमा ध्यान दिन संसदीय दलले सभासदहरूलाई निर्देशन दिएको हो।
जिल्लाको विकासको बजेटको बाँडफाँड पनि त्यही बेला गर्नु छ र चाहिँ अहिले चाहिँ जो संसदमा भएको छ, हाम्रो धारणा जे छ, हाम्रो पार्टीको अवधारणा कस्तो के छ त्यो जनताको बिचमा लाने र जनताको सम्पर्कमा सबै साथीहरूलाई जाने, यो 10 दिन चाहिँ नि जनसम्पर्कका लागि उपयोग गर्ने भनेर हामीले चाहिँ नि साथीहरूलाई निर्देशन दियौँ। त्यही हो।
अब सबै साथीहरू एकपल्ट आफ्नो निर्वाचन क्षेत्र गएर विकास निर्माण काम पनि हेर्ने अनि भइरहेको परिस्थिति बताउने, त्यही निर्णय हो। साथीहरू जानुहुन्छ जिल्ला जिल्ला। बस्ने सहमति प्रयास प्रधानमन्त्रीले इनिसिएटिभ लिनुभएको छ। प्रधानमन्त्रीले जानकारी गराउनु, उहाँले प्रसङ्ग बिहान कुराकानी गर्नुभयो, फेरि ऐन भेट भएर कुराकानी गर्नुभयो र संवाद पनि जारी रहन्छ।
विपक्षी दलहरूलाई पनि सहमतिमै लिएर अगाडि बढ्ने पहल गरेको कङ्ग्रेसका सभासदहरूले जनाएका छन्।
विस्तृत शान्ति सम्झौता उसको नेतृत्वमा भयो। अन्तरिम संविधान चाहिँ नि के अरे हाम्रो पहल कदमी नेतृत्वमा भयो। त्यसकारण नेपाली कङ्ग्रेसले फेरि पनि सबैलाई संयोजन गरेर चाहिँ अगाडि बढ्नुपर्छ। अहिले यो देशको निम्ति यो तिक्तता, मुठभेड, राजनीतिक ध्रुवीकरण, बन्द, हडताल, यी सब चिजबाट देशलाई मुक्ति दिलाउनु निम्ति संवाद र वार्ताबाटै परिस्थितिलाई अगाडि बढाउनुपर्छ। र नेपाली कङ्ग्रेस नेतृत्व शान्ति प्रक्रियाकै नेतृत्व लिएर बसेका पार्टीको नाताले र सरकारमा नेतृत्व गरेको र सबभन्दा ठुलो दलको नाताले पनि सबैभन्दा बढ्ता जिम्मेवारी सबैलाई यो परिधिभित्र ल्याउने कुरामा चाहिँ नेपाली कङ्ग्रेस क्रियाशील हुनुपर्छ।
र नेपाली कङ्ग्रेस र नेकपा एमाले भने समान धारणा बनाउन लागि परेका छन्। उनीहरू संविधान निर्माणका लागि साझा धारणा बनाएर अगाडि बढ्न उद्यत रहेका छन्। र यसै समयमा नेकपा एमालेका नेता माधव कुमार नेपालले 9 बुँदे समझदारी गरेर गल्ती गरेको महसुस गरेका छन्।
जुन बेलामा सहमति गर्यौँ 9 बुँदे, त्यो गर्नु पर्थ्यो पर्दैन थियो त्यो आफ्नो ठाउँमा छ। मेरो विचारमा त्यो बेलामा हतार गरियो, गर्नु हुँदैन। त्यसले विपक्षीलाई अलिक त तर्साउने, अलिक त असमझदारी बढाउने, अलिक त बिच्क्याउने सम्म भूमिका। संवाद थालौँ, वार्ता थालौँ, निकास खोजौँ। निकास टाढा पनि छैन, चाहना छ भने निकास फेला पर्छ। त्यो जान धेरै टाढा जानु पर्दैन।
आइतबारको घटनापछि सोमबारको राजनीतिक रफ्तार अझै बढेको छ। सत्तापक्षीय दलहरू प्रक्रिया र वार्ता सँगसँगै लिएर जाने भनिरहेका छन् भने विपक्षी दलहरू झनै बढी आक्रोशित हुँदै सडक सङ्घर्षको चेतावनी दिइरहेका छन्। र सभाध्यक्ष सुभाष नेम्वाङले भने यो मध्यमार्गी प्रस्ताव भएको भन्दै यसबाट वार्ताको ढोका बन्द नहुने स्पष्ट पारेका छन्।
उहाँहरू सबैसँग छलफल गरेको छु। उहाँहरूले मसँग एक दिनको समय माग गर्नुभएको छ। मैले दलहरूलाई धेरै बल गरेर, धेरै बैठक गरेर उहाँहरूबाट सहमति लिइसके पछाडि विपक्षी दलका नेताहरूलाई मैले जानकारी गराएँ। प्रचण्डजी, बाबुरामजी, उपेन्द्रजी, विजय गच्छेदारजी। विजय गच्छेदारजीले त त्यही बैठकमा ती नै मेरो सामुन्नेमा उहाँले राख्नुभएको प्रस्ताव यहीँ स्वीकार गरौँ भन्नुभयो। अरू नेताजीहरूले होइन, हामीलाई समय चाहिन्छ, समय लिइदिनु पर्यो भनेपछि मैले सत्तापक्षसँग कुरा गरेँ। अन्तिममा शुक्रबारबाट आइतबार सार्ने भनेर सबैले सहमति जनाउनु भयो। त्यसमा धेरैले आपत्ति जनाउनु भएको थियो। बल्ल बल्ल त्यो काम सम्पन्न भएपछि आएर उहाँहरूलाई मैले खबर गरेँ। खबर गर्दा समय लिइदिएकोमा धन्यवाद भनेर भन्नुभयो। स्थिति भनेको यो हो। र त्यो प्रस्ताव समिति गठन गर्ने जुन काम भएको छ त्यसले कसरी सहमतिको लागि आधार प्रदान गरेको छ, कसरी यो बीचको प्रस्ताव हो, त्यो कुरा अलिकति व्याख्या गरेर म बताउन सक्छु। मैले विपक्षी साथीहरूलाई, नेताजीहरूलाई पनि यो आग्रह गरेँ, यो तपाईँहरूको हितमा छ, तपाईँहरूले सहमतिबाट अगाडि बढ्ने भन्नुभएको छ, तपाईँहरूले समय चाहियो भन्नुभएको छ। जस्तो उदाहरणको लागि शुक्रबार त्यो भइसके पछाडि शनिबार उहाँहरूले मलाई 10 दिनको समय चाहियो भन्नुभएको थियो। यो समेतलाई ध्यानमा राखेर जुन हिजो प्रस्ताव पारित भएको छ त्यसको एक दुईवटा पक्ष म यहाँ राख्न चाहन्छु। मैले के गरेँ त भन्दाखेरि 10 दिनको उहाँहरूको प्रस्ताव सत्तापक्ष समक्ष राखेँ। उहाँहरू त एकै ठाउँमा बसेर कुरा गर्ने स्थितिमै हुनुहुन्न। राखिसके पछाडि उहाँहरूले भन्नुभयो यसै गरेर 8 गते पनि कट्यो, अब फेरि अरू तन्काउने पक्षमा हामी छैनौँ, त्यसैले प्रक्रिया अगाडि बढोस्, हामी वार्ता गर्न, सहमति गर्न, सबै गर्न तयार छौँ, तर अहिले हाउस रोक्न हामी तयार छैनौँ।
र यसैबीच राष्ट्रपति डाक्टर रामवरण यादवले आफ्नो सक्रियतालाई बढाएका छन्। सहमतिमै संविधान ल्याउन सुझाव दिइरहेका राष्ट्रपति यादवको सक्रियताले देशलाई फेरि सहमतिमा लैजान दबाव बढिरहेको छ। सडक आन्दोलनको घोषणा गरेका प्रतिपक्षी दल र सत्तारूढ दल दुवैलाई यतिबेला वार्तामा बस्न तीव्र दबाव परिरहेको छ। तर अझै पनि उनीहरू वार्ताका लागि तयार भएका छैनन्, जसले उनीहरू बीचको ध्रुवीकरण अझै बढाइदिएको छ।
संविधान सभा अध्यक्षको प्रस्तावबाट राजनीतिले नयाँ आकार लिन खोजेको भए पनि नयाँ कोर्स नै चाहिँ सुरु भइसकेको छैन। 5 दिन बीचमा सहमतिका लागि गरिने प्रयासले सामूहिक आकार लिएर राजनीति सकारात्मक बाटोबाट अघि बढ्न सक्ने र त्यो सम्भावना नटरिसकेको कतिपय विश्लेषकहरूले बताएका छन्। यस्तो अवस्थाबीच सत्ता बाहिर रहेका दलहरूले चाहिँ निकै आक्रोशपूर्ण अभिव्यक्ति दिएका छन्। उनीहरूको भनाइमा संविधान सभा अध्यक्षको यस्तो प्रयास नै एक महाभूल हो। यसबाट राजनीति सहकार्यको बाटो क्षतिग्रस्त भएको उनीहरूको टिप्पणी छ। उनीहरूको भनाइ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। नयाँ आकार ग्रहण गर्दै गरेको राजनीतिबारे बोलिरहेका छौँ हामी।
संविधान सभाको दोस्रो निर्वाचनमा जाँदा सबैजसो राजनीतिक दलहरूले संविधान सभाको बैठक बसेको मितिले एक वर्षभित्र देशलाई संविधान दिने प्रतिबद्धता जनाएका थिए। त्यसअनुसार माघ 8 मा संविधान आउनु पर्थ्यो, तर अहिले पनि राजनैतिक दलहरूबीचको विवाद उस्तै छ र उनीहरू झन पछि झन विवाद गरिरहेका छन्। सत्तारूढ दलहरूले संविधान सभामा प्रक्रियाको आरम्भ गरेपछि यतिबेला प्रतिपक्षी दलहरू उनीहरू विरुद्ध आक्रोशित छन्, जसका कारण देशले कहिलेसम्म संविधान पाउँछ यकिन भइसकेको छैन। संविधान सभामा देखिएको वितण्डाले त अझै नेपाली नागरिकलाई निराश बनाएको छ। यस्तो अवस्थाका बीच देशलाई संविधान दिनुपर्ने दायित्वबाट सत्तारूढ र प्रतिपक्ष दुवै दल पछि हट्न मिल्दैन। दलहरूबीच दरार बढिरहेका बेला राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतिका लागि प्रयास थालेका छन्, तर अझै पनि दलहरू मिल्ने अवस्थामा आइपुगेका छैनन् र दलहरू यसरी विवाद गर्नुको कारणबारे राजनैतिक विश्लेषकहरू भन्छन्।
दुई पक्षबाटै छ। एउटा जस्तै जसरी सत्तारूढ गठबन्धनले भनिरहेछ कि यो चाहिँ यसरी नै जानुपर्छ, किनभने माओवादीको काम हो रोक्ने, उसले रोक्न सक्दैन, हामी अगाडि बढौँ, जनताले संविधान चाहेको हामी संविधान दिने हो होइन भनेर त्यो छ, त्यो एउटा लाइन छ, त्यसरी नै जाँदा ठिक हो भन्ने सत्ता पक्षको धारणा छ। सत्ता पक्षमा पनि सबैको छ भन्ने छैन फेरि। जस्तै अब प्रतिपक्ष लाइनमा पनि अझ त्योभन्दा बाहिर बसेका चाहिँ जति छन् स्टेक होल्डरहरू, केही जस्तै माओवादीबाट फुटेर अर्को बनाएको विप्लवको छ, त्यस्तै गरेर मधेसमा सीके राउत जस्ता मान्छेहरूको छ होइन, यस्तै राइजिङ फिगरहरू छन् केही, अब उता लिम्बुवानतिरको पनि छ। यो उहाँहरूको फेरि एउटा सँगसँगै के कुरा, यो कुरा ठिक हो, यसरी नै जानुपर्छ, यसरी नै गएर यो प्रतिक्रान्तिको एउटा चरणलाई पुरा हुन दिनुपर्छ, त्यसपछि नयाँ ढङ्गबाट क्रान्ति उठ्छ भन्ने पनि छ होइन। दुई तरिकैबाट यो कुरालाई सही जाँच्ने पनि छ। तर मलाई के लाग्दैन भने यो तरिकाले गएर जे बनाउनु खोजेको हो संविधान, त्यो संविधान बन्छ भन्ने मलाई लाग्दैन।
संविधान निर्माण भएपछि सत्ता गठबन्धन पनि प्रमुख मुद्दा बनेको छ र सत्ता गठबन्धनमा कुरा नमिल्दा समेत संविधान अड्किएको केही विश्लेषकहरूको दाबी छ।
जहिलेसम्म दलहरूका बीचमा संविधान जारी भइसकेपछिको सत्ता साझेदारीको विषयमा सहमति हुँदैन, संविधानका विवादित विषयमा सहमति हुँदैन। मेरो विचारमा
सहमति भइसकेको विषयमा पनि सहमति हुन नसक्नुका पछाडि देशमा राजनेताको खडेरी देख्छन् उनीहरू। राजनेता भएको भए राजनैतिक दलहरूबीच वार्ता मिलिसक्ने उनीहरूको तर्क छ।
एउटा अलिकति राजनेता जसको एउटा राष्ट्रिय दृष्टिकोण छ, त्यसले चाहिँ सबै राजनीतिक पक्षहरूलाई समेटेर एउटा सहमतिमा पुर्याउनु पर्ने थियो। यसमा चाहिँ नैतिक जिम्मेवारी नेपाली कङ्ग्रेसको हो, किन संसदमा पनि प्रमुख ठुलो पार्टी हो, अहिले सत्तारूढ गठबन्धनको नेतृत्व पनि गरेको छ, प्रधानमन्त्री पनि छ, डेमोक्रेटिक पार्टी हो, अन्तर्राष्ट्रिय समुदायले पनि रेकग्नाइज गर्छ र नेपाली कङ्ग्रेसले यसमा चाहिँ सापेक्षिक रूपमा सकारात्मक भूमिका निर्वाह गरेको छ। तर मेरो विचारमा जति निर्णायक भूमिका निर्वाह गर्नुपर्ने थियो त्यति निर्णायक भूमिका चाहिँ निर्वाह गर्न मैले सकेको छैन।
अब पनि दलहरू मिलेरै अगाडि बढ्नुपर्ने उनीहरूको निष्कर्ष छ। वार्ता र छलफलमा बसे मात्रै देशले सार्थक संविधान पाउन सक्ने भन्दै उनीहरू भन्छन्।
अघि पनि कुरा हामीले गरि नै सक्यौँ होइन, यो जातिवादी हो भनेर पन्छाइदिने अथवा यो चाहिँ देश टुक्राउने कुरा हो भनेर पन्छाइदिने खालको कुरा गरेर हुँदैन होइन। राज्यको समस्या के कारणले हामी राज्य पुनर्संरचना गर्ने बिन्दुमा आइपुग्यौँ, त्यो कुरालाई रियलाइज गर्यो भने कुरा अगाडि बढ्छ। होइन भने तपाईँको दुई तिहाईको प्रक्रियामै गयो भने काङ्ग्रेस एमाले भित्रै विद्रोह हुन्छ, यो पार लाग्नेवाला छैन त्यसरी।
त्यसैले राजनैतिक दलहरूले तत्काल द्वन्द्वको वातावरण छोडेर सहमतिमा बस्नुपर्छ र सहमतिबाटै देशलाई संविधान दिन जरुरी छ। नभए देशमा एक थान संविधान त आउला, त्यसले निकास दिन सक्दैन। त्यसैले सबैले अपनत्व गर्ने संविधान जारी गर्नका लागि फेरि पनि राजनीतिक दलहरूबीच वार्ता र छलफलबाटै सबै समस्याको समाधान खोजिनुपर्छ र यसको केही सूत्रबारे विश्लेषकहरू भन्छन्।
तर मेरो विचारमा सहमतिका पाँचवटा सूत्र छन्, म सूत्र दिन्छु।
एक के हो?
एक, 62-63 को जनआन्दोलन, 2 अन्तरिम संविधान, 3 शान्ति सम्झौता, 4 विभिन्न समयमा राजनीतिक दल र सरकारको बीचमा सहमति र सम्झौताहरू भएका छन्, 4 र त्योभन्दा महत्त्वपूर्ण चाहिँ संविधान सभाको दोस्रो निर्वाचनको जनादेश।
2, 3।
यी पाँचवटा सेरोफेरोमा बसेर सहमति साँच्चीकै गर्न चाहने हो भने हामी सहमतिमा तत्कालै पुग्न सक्छौँ। हामी यो पाँचवटा आधारमा सहमतिमा पुग्छौँ र त्यो सहमतिलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ हामी के भन्दा प्रक्रियामा प्रवेश गर्छौँ। त्यसैले अहिले समस्या के भयो भने त एउटा राजनीतिक दलले निरपेक्ष रूपमा प्रक्रियाको कुरा गरेको छ, अर्को राजनीतिक दलले के भन्दा निरपेक्ष रूपमा सहमतिको कुरा गरेको छ। सहमतिको बारेमा हामीले 8 वर्षसम्म यत्रो मायाके चलाइसक्यौँ।
त्यसैले सत्तारूढ दल र प्रतिपक्षी दलबीच चलिरहेको द्वन्द्व तत्काल अन्त्य हुनुपर्छ र वार्ताका लागि राष्ट्रपति डाक्टर रामवरण यादवले अगुवाई गर्न जरुरी छ, जसले दुई ध्रुवमा विभाजित राजनीतिलाई एउटै कित्तामा ल्याउन सक्छ।
एक प्रकारको लामो उकुस मुकुस बीच सभाध्यक्षको प्रस्तावसँगै राजनीति जसरी सहज बन्न खोजेको देखिएको छ, यसको तथ्य के पनि हो भने यसै निर्णयबाट राजनीति झन सकसपूर्ण पनि बन्न सक्छ। यस्तो अवस्थामा ए माओवादी सहितका दलका असहमतिका विषयलाई पनि समेटेर अघि बढ्ने भरमग्दुर कोसिस हुनैपर्छ। यहाँ एकले अर्कोलाई पेलेर मात्रै जाने स्थिति जारी रह्यो भने त्यसरी एक थान संविधान त जारी होला, तर त्यसको पनि त आयु चाहिएको छ, त्यसको पनि त जीवन चाहिएको छ। त्यसैले हाम्रो निरन्तर दबाब एउटा ठूलो पक्षलाई पाखा लाएर एक थान पुलिन्दा मात्र नलेखियोस्। यो एक सीधा सत्यको अंश हो। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।